गुड मर्निङ साथीहरू। ल फेरि काठमाडौँबाट आइयो, बिरामी भएर काठमाडौँ गइयो। त्यस पछाडि 10-12 दिन पश्चात रामझुपडी आइयो। अनि नातिहरूलाई घुमाउन लाने शर्त बाचा थियो। नातिहरूलाई फेरि दिक्तेल, चखेवा, ट्याम्के घुमाएर हिजो फेरि निज निवास भोला शिव रामझुपडीमा आइयो। टुप्लुक्कै यस्तो छ साथीहरू आज बिहानको मौसम। ल आइयो रामझुपडी, यस्तै छ। ल है साथीहरू, अब आफ्नो सुती थातीमा लाग्नु छ साथीहरू है। के गर्ने, जिन्दगी गुजार्नु छ। जिन्दगी गुजार्नु साथसाथै धेरै कुराहरू गर्न छ, धेरै कुरा गर्नुपर्ने छ। बाँच्नको निम्ति हरेक कुरा चाहिने, आवश्यक पर्ने। ल साथीहरू, अहिलेलाई यति। ल साथीहरू, मकैको बिरुवा यस्तो छ है। अब यसलाई मल हालेर अनि उकेर लगाइदिनु पर्यो, त्यस पछाडि सिँचाइ गरिदिनु पर्यो है साथीहरू। मकैको बोट बिरुवा राम्रो छ। हाम्रो यो क्षेत्र अहिले सुरुबुरु खेतीपाती सबैले लाउन थालेका छन् साथीहरू। अब खेती गर्नुपर्छ भन्ने मानसिकता अलि बढेको छ। खेतबारीहरू बाँझो राख्न हुँदैन भन्ने र अलिक पहुँच पनि हुँदैछ साथीहरू, किनभने पोल, बिजुलीको पोल पनि गाडिएको छ, बिजुली ल्याइएको छ, भोल्टेज अलिअलि अपुग छ, यसलाई सुधार गर्नुपर्नेछ। ल यस्तै छ साथीहरू। म अहिले तल्लो खेतमा आएको छु। तोरी पनि राम्रै भएछ साथीहरू, राम्रै हुँदैछ, ठिकै छ। कलिलैमा पानी लगाइदिएँ, त्यसले अलिक डिस्टर्ब गर्यो, नभएदेखि कस्तो हुन्थ्यो कुन्नी थाहा भएन। तर अहिलेको अवस्थामा तोरी राम्रै छ। पल्लो तोरी चाहिँ अब काट्नुपर्छ होला, पल्लो ठुलो तोरी। अब यसलाई, यो पोखरीलाई मिलाएर सखारेर पानी मल पानी गरेर भुरा ल्याएर हाल्नुपर्नेछ साथीहरू। हेरौँ कस्तो हुन्छ। ल साथीहरू, यस्तै छ है। किसान धेरै निकै झन्डै 22-25 दिन भयो होला धाउन छोडेको, यस्तो भएछ साथीहरू। मेरो खेतीपाती यस्तै छ है। ल
हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी हिजो घर आइसकेको छौँ है, छोरी ज्वाइँको घरदेखि दिक्तेलदेखि आज घर आइसकेको छौँ। अनि त्यही भएर ब्रोइलर कुखुराको मासु ब्रोइलर छ, पकाउँदैछु म। यहाँ दाल पकाएको छु, अनि चाहिँ भात छ। यहाँ बुवाले रोटी पकाएको रहेछ सग्रातीमा, रोटी छ, धन्नै छ रोटी। भन्दै हाम्रो राम झुपडीमा आइसकेको छौँ हामी। हेर्नुहोस्, दिक्तेलमा लगाएको लुगाहरू यहाँ एक रास थुप्रेको छ, धुनुपर्ने छ। नातिहरू हिँडेको यसको आमासँग पर यहाँ खल्ट्याङ खल्ट्याङ गर्दै बुढी मान्छे, फुलहरू पनि जम्मै सुकिसकेछ।
बेगमली फुल।
दाल पोल्दैछ। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै घुमघाम गरेर आज रामझुपडीमा आइपुगेको छौँ हामी दुईजना। अनि आजको खानामा छ भात, यो चाहिँ हिजोको पिउनु गुन्द्रुक र आलु, यो दाल, कुखुराको मासु, ढिँडो, डल्ले खोर्सानी, प्याज भन्नुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, निकै दिन पश्चात हामी हाम्रो सेटमा आइपुगेका छौँ। तपाईँहरूलाई यात्राको क्रममा धेरै कुराहरू अवगत गराइसकेका छौँ। माघे सङ्क्रान्ति हामीले यसपालि ठुली छोरी ज्वाइँ दिक्तेलमा मनायौँ, त्यो पनि तपाईँहरूलाई देखाइसकेका छौँ। आजदेखि हामी फेरि आफ्नै निज निवास रामझुपडीमा आएर हिजै बेलुका आइपुग्यौँ। आजदेखि तपाईँहरूसँग हामी करिब करिब नियमित भेटघाट गर्ने नै छौँ भन्ने कुरा राख्दै तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ आराम कुशल हुनुहुन्छ होला भन्ने हाम्रो कामना छ। हामी पनि आराम कुशल करिब करिब छौँ। आजको खानपिनी गर्ने आज्ञा अनुमति चाहन्छौँ र भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको कल्याण गरून्, जय होस् भन्दै खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। ल, मेरो बारीमा म आफैले फलाएको अम्बा।
बा
ल सुरु गऱ्यौँ।
दालमा अलि नुन चर्को भएछ, दालमा नुन चर्को भएछ, खोर्सानी डढाएर।
ल साथीहरू, खाइयो है त।
राम्रो यहाँ चोक्नु दालले थोरै थोरै पिरो होला भनेको त
दलदल पारेको मिठो पिरो रहेछ।
अजिलजाल अलिकति खानु
कहाँबाट ल्याएको मर्चा यो? ल
शङ्खसभातिरको होला कि कताको।
ओहो हो। सम्पर्कविहीन भएको छु साथीहरू। हिजो यात्राको क्रममा खाजा खाएको ठाउँमा मोबाइल रिचार्ज लगाएको, गाडीवालाले आउनु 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 लु जाउँ भनेर भन्यो। खाजा खाएर जराकजुरुक उठेर दौडेर गाडी चढियो, मोबाइल त्यहीँ छोडिएछ साथीहरू। तर होटल साउनीले पछिल्लो गाडीमा हालिदिनु भएको छ अरे, गाईघाटसम्म आएको होला भन्छु साथीहरू।
सलक सलक
भयो।
चलाउनु मिलेन। भात पुग्दैछ।
ल साथीहरू, खानापिना खाइसक्यो। हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण नर नाता इष्ट मित्र कर कुटुम्ब सबैलाई धेरै धेरै सम्झेका छौँ हजुरहरूको मायाले हामी यहाँसम्म आइपुगेका छौँ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। साथीहरू, यस्तै छ, हामी कहिले दुःखले, कहिले सुखले, कहिले आफ्नो इच्छाले, कहिले आफ्ना सन्ततिहरूको इच्छाले यात्राहरूमा निस्कन्छौँ। यात्राहरूमा निस्किनु पर्ने हुँदो रहेछ। अब यसपालिको हाम्रो यात्राहरू करिब करिब यस्तै होला। अब कथं कदाचित त्यस्तो अप्रिय घटना नघटे भन्ने कुरा राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। मेरो खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मार्ने आज्ञा अनुमति चाहेँ। खानपानको बसाइको बिट यता श्रीमती शिवकुमारी राई। हिँडाइले यिनको घुँडा यसो अलिअलि बिसेक भएको थियो, फेरि बल्झिरहेछ। ल बिदा मागौँ।
खोर्सानीले राल सिकन बनाइदियो हजुर। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी श्रीमान श्रीमती। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा है त।